आगामी आर्थिक वर्ष 2082-83 का लागि सरकारले ल्याएको नीति तथा कार्यक्रममाथिको छलफलमा सांसदले धारणा राख्ने क्रम आज सकिने भएको छ। आज प्रतिनिधि सभा बैठकमा बाँकी सदस्यले नीति तथा कार्यक्रममाथिको छलफलमा भाग लिनेछन्। सोमबारदेखि निरन्तर छलफल भइरहेको प्रतिनिधि सभामा छलफलका लागि छुट्याइएको 18 घण्टामध्ये अब 3 घण्टा मात्रै बाँकी रहेकाले शुक्रबार सकिने संसद सचिवालयले जनाएको छ। सरदर 15 देखि 20 घण्टा छलफल गर्ने परम्परा रहेकाले यो वर्ष पनि औसतमै छलफलको समय राखिएको छ। राष्ट्रिय सभामा भने 22 र 23 गते 2 दिन छलफल भएको थियो। दुवै सदनमा यही 28 गते प्रधानमन्त्री केपी ओलीले जवाफ दिएपछि नीति तथा कार्यक्रम पारित गर्ने कार्यतालिका तय भइसकेको छ।
यस मन्त्रालयबाट मन्त्रालय अन्तर्गत न्यूनता देखिएको छ।
त्यसपछि संसदमा प्री बजेट छलफल अघि बढ्नेछ। नीति तथा कार्यक्रमकै आधारमा सरकारले जेठ 15 गते आगामी आर्थिक वर्षको बजेट ल्याउने संवैधानिक व्यवस्था छ।
जनकपुरी बन्न सक्छ। त्यसबारेमा यो सार्वभौम संसद र जनताले विश्वास।